कृष्णपुर स्वास्थ्य शाखाका प्रमुख ज्यू, कृष्णपुर नगरपालिकाद्वारा आयोजित नसर्ने रोगहरूको पहिचानका लागि अभियान यो कार्यक्रमका सभापति कृष्णपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यक्रममा विशिष्ट अतिथि कृष्णपुर नगरपालिकाका उपप्रमुखज्यू, वडा नम्बर 9 र वडा नम्बर 7 का वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यू, हाम्रो चाहिँ विभिन्न शाखाका प्रमुखज्यूहरू, स्वास्थ्य शाखाका विभिन्न शाखा हाम्रो चाहिँ स्वास्थ्य संस्थाका प्रमुखज्यूहरू, अन्य हाम्रो चाहिँ कर्मचारी साथीहरू। अब विगत हामीले 4 वर्षबाट यो कार्यक्रम गरिराखेका छौँ नागरिकसँग मेयर कार्यक्रमका नाममा। तर यो कार्यक्रमले यति धेरै अपेक्षित उपलब्धि पाएको चाहिँ हामीले बुझेका छौँ। यो चाहिँ यसका कारणले सुरु सुरुमा हामीले चाहिँ यो ब्लड प्रेसरहरू लगाइदिन्थ्यौँ, अन्य कुराहरू गर्थ्यौँ। अहिले त्यो डेभलप भएर हामी युरिनदेखि किडनीका फङ्सनदेखि सबै परामर्श दिने अवस्थामा पनि पुगेका छौँ। र त्यसको इम्प्याक्ट के छ भन्दाखेरि हाम्रो स्वास्थ्य संस्थामा पनि देखिएको छ, कृष्णपुर स्वास्थ्य चौकीमा देखिएको छ। किन के छ भन्दाखेरि सुगरको बिरामीहरूको सङ्ख्या बढेर यहाँ चेक जाँच गर्नेको सङ्ख्या बढेको छ, ब्लड प्रेसरको औषधि खानेको सङ्ख्या बढेको छ, यी सबै कुराहरू देखिया छन्। र हाम्रो यो ओपिडी चेक गर्ने मलाई लाग्छ कृष्णपुर नगरपालिकाको कृष्णपुर स्वास्थ्य चौकी एकपल्ट हाम्रो यहाँ जिल्लाबाट साथीहरू, स्वास्थ्यका साथीहरू आउनुभएको थियो। करिब करिब हाम्रो ओपिडी चेक जाँचको सङ्ख्या चाहिँ महाकाली प्रादेशिक अस्पताल जतिकै हाराहारीमा थियो। भनेपछि त्यो अपेक्षित स्वास्थ्य संस्थासम्म औषधि गर्न आउने अपेक्षित उपलब्धि हो। त्यसको चाहिँ जग भनेको हाम्रो यो कार्यक्रम पनि हो। कृष्णपुर नगरपालिकामा हामीले सुरुदेखि नै धेरै कार्यक्रम गऱ्यौँ। जस्तै यहाँ ठुलो सङ्ख्यामा थारू दाजुभाइ दिदीबहिनी बस्ती छ, सिकल सेलसँग जोडिएको छ र त्यो रक्त अल्पतासँग जोडिएको कुराहरू हामीले निःशुल्क ब्लडको व्यवस्था गऱ्यौँ। सिफारिस के भने चाहिँ नि कृष्णपुर नगरपालिकाको अहिलेको चाहिँ मौजुदा भूगोलको नागरिक भए पनि चाहे त्यो देखतभुलीको साबिक देखतभुलीको त्यो 9 नम्बर अहिलेको 3 नम्बर होस्, चाहे रैकवार बिचुवाका वडा हुन्, चाहे कृष्णपुरका वडाहरू हुन्, अहिलेको कृष्णपुरको भूगोलभित्रलाई हामी निःशुल्क व्यवस्था गऱ्यौँ। र अहिले पनि कृष्णपुर नगरपालिका हामी डेङ्गु र स्क्रब टाइफसको निःशुल्क चाहिँ हामी लगाउँछौँ, हो इन्जेक्सन गर्छौँ। यही चाहिँ के छ भन्दाखेरि सेती र महाकाली अस्पतालमा हजार हजार रुपियाँ लाग्छ र हामीलाई चाहिँ हाम्रो यो ग्रामीण क्षेत्रको नगरपालिकामा हजार रुपियाँ खल्तीबाट निकाल्न गाह्रो छ। हामी कहाँ निःशुल्क व्यवस्था छ। अब रेबिजको भ्याक्सिन हामी लगाउँछौँ, तर त्यो हामी किन्न पाउँदैनौँ, सरकारी सप्लाई हो। सरकारी सप्लाई कहिले प्रदेशमा हुँदैन। नहुँदाखेरि पनि अवस्था कस्तो हुन्छ भन्दाखेरि अब यो हामीलाई त फोन आउँछ, फेसबुकमा लेख्छन् भने तपाईँहरूलाई पक्कै गाह्रो होला या स्वास्थ्यमा काम गर्ने साथीहरूलाई, किनभने त्यो सरकारी सप्लाई बन्द हुन्छ, हामी किन्न पाउँदैनौँ। त्यस कारण त्यो पनि हामीले गरिराखेका छौँ। ठाउँ ठाउँमा स्वास्थ्य संस्थाहरू हामी आएपछि बनाएको छौँ। वार्ड नम्बर 1 मा निगालीमा ठुलो संस्था बन्दैछ। वार्ड नम्बर 4मा, 6मा, 8मा त हामीले चाहिँ संस्थाहरू नै बनायौँ, खोप केन्द्रहरू ठाउँ ठाउँमा बनायौँ, एक्सटेन्सन धेरै ठाउँमा गरेका छौँ। नेपाल सरकारले हामीलाई दिएको 6 जना रैकवार बिचुवा स्वास्थ्य चौकीमा, 6 जना कृष्णपुर स्वास्थ्य चौकीमा, 3 जना शाखामा 15 जना मात्रै हाम्रो चाहिँ कर्मचारी दरबन्दी हो। 12वटा त हाम्रा युनिटहरू छन्। अब चाहिँ हामीले चाहिँ 24 घन्टा सेवा पनि चलाएको छौँ। त्यसको लागि त्यो कर्मचारीको व्यवस्थापक पक्ष पनि अलि जटिल छ। तर यो कार्यक्रमसँगै के छ भने तपाईँहरूले गर्नुपर्ने घर घरमा गएर यो हाम्रो निर्दिष्ट कामहरू तपाईँ गर्नुहुन्छ, उदासीन भइदिनु हुँदैन। तपाईँ सोध्छन्, त्यहाँ गएर मान्छे सानो बच्चा पनि बिरामी होला अथवा प्रौढ पनि बिरामी होला, तपाईँहरू उपचार नगरे पनि तपाईँहरू चाहिँ सुझाव दिने ठाउँमा हुनुहुन्छ, त्यो तपाईँलाई थाहा छ। अलिअलि लक्षण पनि थाहा हुन्छ, किनभने तपाईँ स्वास्थ्यकर्मी हो, त्यहाँ जाने लक्षण लाएर कुन अस्पतालमा उपचार हुनसक्छ भन्ने कुरा पनि सामान्य टाइपले उदासीन भयो भने त्यो उपचारको अर्थ राख्दैन। पोहोर साल हामी 35,000लाई घरमा भेट्यौँ। सानो सङ्ख्या हो 35,000 होइन नि, ठुलो सङ्ख्या हो। र यो म स्वास्थ्यकर्मी त होइन, तर स्वास्थ्यको सेवामा मलाई सानैदेखि रुचि थियो। मैले आजभन्दा 15 वर्ष अगाडिदेखि केही क्याम्पहरू सेतीसँग मिलेर क्याम्प चलाउँथेँ सेतीमै। त्यसमध्ये एउटा मुख्य चाहिँ के छ भने यो हाइड्रोसिल सम्बन्धी बिरामीहरूको थियो, त्यो निःशुल्क हुन्थ्यो। खानाको व्यवस्थापन मैले गरेर हाम्रो यतातिरका जो चाहिँ हाइड्रोसिल भएका बिरामीहरू थिए ती सबै चाहिँ धेरैको उपचार भएको थियो। एकाधजनालाई चाहिँ मान्दै मानेनन्, तर धेरैको हामीले उपचार गरेको थियौँ। मैले व्यक्तिगत रूपमा त्यो काम पनि गरेँ। अलिकति यो स्वास्थ्यका कारणले नागरिक दुखी हुनु भने राम्रो कुरा होइन। अब यो अलिकति अगाडि हुनुपर्थ्यो कार्यक्रम, किन भएन यो शाखासँग हामी थप छलफल। तर यो अनुकूल समय जस्तो छ, किनभने घरमा सबै भेटिने हो, किनभने कामबाट फुर्सद भएको महिना चाहिँ हो। जो हाम्रो विगतमा भेटिन्नन् भन्ने कुराहरू पनि थियो, त्यो पनि हो। तर तपाईँहरूले घर घरमा गएर औषधिहरूको कुरा विषयमा गर्नुपर्ने कुरा के छ भने हामीसँग नागरिकको अपेक्षा धेरै छ। हामीले औषधि निःशुल्क दिने कुराको हाम्रो लिमिटेसन छ। नेपाल सरकारले निर्दिष्ट गरेको औषधिहरू हामी किन्ने हो, तर नागरिकको अपेक्षा के पनि छ भन्दाखेरि बरेलीको बिलको औषधि फ्री खोज्नुहुन्छ उहाँहरू। त्यो तपाईँहरूले, मैले त फिल गरिरहेको छु भने तपाईँहरूले झन् ज्यादा फिल गर्नुभएको हो। हामीले सबै रोगको औषधि त हुन्छ, तर हामी एउटा मापदण्डमा निःशुल्क दिन्छौँ। त्यस कारण यो कुराहरू पनि बुझाउनु होला। यस्तो यस्तो चाहिँ तपाईँहरूले यी कुराहरू पनि नागरिकलाई बुझाउनु जरुरी छ। अब हामी स्वास्थ्य संस्था निगालीमा पनि एक्सटेन्सन गर्दैछौँ। हाम्रो त्यो नन्दीपुरमा पनि बनेर चाहिँ त्यहाँ पनि एक्सटेन्सन गर्दैछौँ। अब कृष्णपुरमा चाहिँ यो स्वास्थ्य चौकी पनि अब यो हाम्रो चाहिँ ठेका भइसकेको छ, एक्सरेकोहरूको सबै यसैपालि आउँछ, ठाउँको व्यवस्थापन भइराखेको अवस्था छ। त्यस कारण यो तपाईँहरूले यो सबै कुरादेखि लिएर तपाईँहरूले अर्को कुरा चाहिँ यो स्वास्थ्य बिमाको पनि फैलावट तपाईँहरू मात्रबाट हुनुपर्छ। सोध्नु होला तपाईँहरू घर घरमा स्वास्थ्य बिमा गर्नु भएको छ कि छैन भनेर, त्यो ठुलो राहतको कुरा हुन्छ। हेर्नुहोस्, पुरा घर परिवारको स्वास्थ्य बिमा यो सुझाव तपाईँले गएर ब्लड प्रेसर चेक गर्ने, युरिन चेक गर्ने अर्को कुरा मात्र भएन कि त्यो एउटा चेतना पनि फैलावट गर्नुभयो। स्वास्थ्य बिमा गर्ने कुरालाई इन्करेज गरिदियो भने बाई एक्सिडेन्टले बिरामी भयो भने त चाहिँ ठुलो राहत हुन्छ। यो कुराहरू पनि तपाईँहरूले गर्नुहोला। स्वास्थ्यसँग सम्बन्धित कुरा, अपाङ्गताको स्थिति के छ, अब हामी कहाँ धेरै कुराहरू तल्लो तहको कुरा नपुग्न सक्छ, हाम्रो शाखामा नपुग्न सक्छ, तपाईँहरू कहाँ नपुग्न सक्छ, महिला शाखामा नपुग्न सक्छ। कोही व्हिल चेयर चाहिने बिरामीहरू पनि छन् कि कस्तो खालको अवस्था छ, त्यसको डाटा पनि तपाईँहरू गत वर्ष पनि आएको छ, अझ पनि आउला। त्यस कारण समग्रमा सबै कुराहरू उपचार नै गर्नुपर्ने कुराहरू त्यो फिल्डमा सम्भव नहोला, तर सबैलाई सल्लाह दिने कुरा सम्भव हुन्छ। त्यस कारणले चाहिँ यो कुराहरू चाहिँ तपाईँहरूबाट त्यहाँ जति पनि जानुहुन्छ तपाईँहरूले त्यो गर्नुहोला। अनि अब हाम्रो पनि के छ भन्दाखेरि स्वास्थ्य संस्थामा कहीँ दुईजना छन्, कहीँ तिनजना छन्। अब दुईजना मात्रै भए ठाउँमा निकाल्यो भने अलिकति त्यसलाई म्यानेज गर्नु होला। अब यो सरकारी सिस्टम कसैका घरपाई गरिदिने नाममा चाहिँ कहीँ दुई तिनजनासम्म पनि भए अवस्था छ, कहीँ चाहिँ अलिक चापै हुने ठाउँमा पनि चाहिँ दुईजना मात्रै भएको अवस्था पनि छ। अब तपाईँहरूको यो जसो कार्यक्रम जेसुकै भए पनि त्यो हाम्रो मौजुदा चलिरहेका स्वास्थ्य संस्थामा ताला लाग्ने गरी चाहिँ तपाईँहरूको प्लान हुनु हुँदैन। र तपाईँहरूको केही ठाउँबाट गुनासो छ, तपाईँहरू सबै हुनुहुन्छ, मैले भनिहालेँ टाइममा आउनुहुन्न, टाइमभन्दा छिटो जानुहुन्छ भन्ने गुनासो छ। एक दुई ठाउँमा अस्ति मैले चाहिँ वंशीजीलाई पनि भनेको छु। त्यस कारण स्वास्थ्य संस्थामा आउँदाखेरि एकदम टाइममै आउनु होला। त्यो पहिलादेखि भन्दाखेरि कुरा हो, दोहोऱ्याएर भन्नुपर्ने मध्येको कुरा त होइन। र त्यो एकदम टाइममै आफ्नो टाइम आउने, टाइम भएपछि जाने, किनभने त्यो कर्तव्य पनि हो, त्यो नागरिक वाचको कुरा पनि हो। अब गर्नु तपाईँहरू हुन्छ यो झन् कामहरू, अब ढिलो आउने र चाँडो जाने हामीबाट हुँदैन। तर फेसबुकमा गाली चाहिँ कसले खाइराखेका हुन्छ, जनप्रतिनिधिले खाइराखेका हुन्छ। हाम्रो केही दोष छ यो कुरामा? तपाईँलाई नआउनुहोस् पनि भनेको छैनौँ, अर्को पनि भनेको छैनौँ, राम्रै गर्नुहोस् भनेको छौँ। त्यस कारण यसमा पनि चाहिँ अलिकति के गर्नु होला त, सजग भइदिनु होला। यो चाहिँ कार्यक्रम अब हामीले चाहिँ असारमा खेती लाग्ने हो, त्यस कारण जेठमै सक्नु छ। यसलाई सक्ने नाममा फेरि चाहिँ के छ भन्दाखेरि राम्रै सक्नु छ। त्यस कारण हाम्रो यहाँ भएको स्वास्थ्यको जे कुराहरू पनि छ तपाईँहरूलाई पनि जनरलाइज गर्ने, सबैलाई गरेर सल्लाह दिने। अहिले चाहिँ के छ भन्दाखेरि हाम्रो काम भने यसलाई निदानात्मक वेमा जाने कुराहरू हो। धेरै हामीले चाहिँ यसलाई चाहिँ सबै कुराको उपचार हाम्रैमा सम्भव छ भन्ने कुरा होइन, केही कुराहरू चाहिँ हामीले गर्ने हो। तपाईँहरूले जनरलाइज पनि यसो तपाईँहरूको स्याम्पलिङबाट नगरपालिकालाई थप चाहिँ स्ट्राटेजी कुराहरू पनि हुन्छ। एम्बुलेन्सको सेवा कस्तो छ, अन्य सेवाहरू हामीले दिने सेवा कस्तो छ, फिडब्याक पनि दिन सकिन्छ। त्यो फिडब्याकका आधारमा थप हामीले दिने सेवा सुविधामा कस्तो छ भन्ने कुराहरू पनि तपाईँहरूले त्यसलाई पनि गर्नुहोला। अब खोपका कुराहरू पनि छन्, सुत्केरी महिलाका कुराहरू पनि छन्। यति काम हामीले गर्दा गर्दै पनि के हुन्छ भन्दाखेरि किन हाम्रो चाहिँ मार्किङ भइरहेको हुँदैन त, हाम्रो चाहिँ हामीले चाहिँ कहाँ चुक्यौँ त? र यो हाम्रो यो कार्यक्रमपछि धेरै ठाउँमा यो कार्यक्रमहरू भयो, कहीँ चाहिँ विशेषज्ञता शिविरका नाममा भयो, कहीँ चाहिँ यसरी नै भयो, र राम्रो काम गर्ने कुराहरू हो। र यो चाहिँ अब नियमित अब यो कार्यक्रम अब कृष्णपुर स्वास्थ्य शाखा मार्फत नियमित यो हुने नै हो कार्यक्रम, पछि पनि यो किनभने एकदम राम्रो कार्यक्रम छ। अब यो पहुँचवाला साधन स्रोतवाला त टाढा टाढा पनि जान सक्छन्। हाम्रो ध्येय र उद्देश्य भनेको त गरिब बस्तीमा जो चाहिँ बिरामी भएर पनि थोरै पैसा बनाएर अस्पताल जाउँला भन्ने जसले चाहिँ आफ्नो मनमा चाहिँ योजना बनाइराखेका हुन्छन् र जोसँग चाहिँ भाडासम्म पनि यहाँ आउने हुँदैन, यहाँ आएर निःशुल्क होला भन्ने कुरा पनि जानकारी हुँदैन। त्यो ग्रुप हाम्रो चाहिँ टार्गेट मार्जिनल ग्रुप भनेको हाम्रो टार्गेटको ग्रुप त्यो हुने हुनाले सबैलाई त्यस्तो बस्तीहरूलाई पनि एकदमै ख्याल गरेर तपाईँहरू सबै ठाउँमा गएर त्यहाँबाट 35,000मा कोर्स गत वर्ष पनि हामी पुगेका छौँ। अब हाम्रो चाहिँ केही अहिले चाहिँ सङ्ख्या 78को चाहिँ सेन्ससभन्दा त अलिकति बढेको अवस्था पनि होला। र हामी कहाँ यी सेवाहरू छन् भनेर अब धेरैलाई ब्लड फ्री हुन्छ भन्ने कुरा हामी कहाँ हाम्रो थाहा छैन, जबकि हामी आएकै वर्षबाट त्यो चाहिँ 4 वर्ष भइसक्यो हामीले त्यो ब्लडको निःशुल्क कार्यक्रम गरेको। चाहे त्यो प्राइभेट अस्पतालमा जाने बिरामी होस्, चाहे त्यो सरकारी अस्पतालमा जाने बिरामी होस्, सबैलाई निःशुल्क। डेङ्गु स्क्रब टाइफसको बिरामीको विषयमा पनि धेरैलाई थाहा छैन। सिकल सेल पनि हामी फ्री गर्छौँ भन्ने कुरा पनि थाहा छैन। र हाम्रो स्वास्थ्य सेवाहरू सबै निःशुल्क छ भन्ने पनि थाहा छैन। सानसानो कारणले चाहिँ हाम्रो के भइरहेको हुन्छ भन्दाखेरि अब कसैले चाहिँ अब राजनीतिक पूर्वाग्रह राखेर कसैले एम्बुलेन्सको यस्तो भयो भनिन्छ, कसैले चाहिँ के अरे मैले भनिहालेँ रेबिजको त हाम्रो सरकारी सेवा हो, सरकारी सप्लाई बन्द भने हामी कहाँ पनि बन्द हुन्छ, एक्स्ट्रा अतिरिक्त किन्न पाइँदैन, त्यही अतिरञ्जित भइरहेको हुन्छ। कहिले चाहिँ मैले भनिहालेँ तपाईँहरूलाई पनि त्यो समस्या होला। अब त्यो कुन कहाँ कहाँको इन्डियाको पनि औषधिहरू त यहाँ एभाइलेबल नहुन सक्छ, त्यो पनि निःशुल्क एभाइलेबल नहुन सक्छ। हाम्रो आफ्नै छ प्रावधान, बिडिङ गरेर नेपाल सरकारले निर्दिष्ट गरेको औषधि ठेक्का प्रक्रिया मार्फत किन्ने हो। आयुर्वेदिक सेवा पनि हामीले उपलब्ध गराएका छौँ। अब हाम्रो यसपालि चाहिँ 1 करोड 50 लाखभन्दा बढीको त हामीले चाहिँ स्वास्थ्य सामग्रीहरूको चाहिँ बिडिङ गरेर एक्सरेदेखि लिएर अन्य सबै कुराहरूको पनि हामी चाहिँ यसै आर्थिक वर्षबाट सुरु गर्ने प्रक्रियामा छौँ। त्यसकारण चाहिँ यो लक्षित वर्गलाई चाहिँ नछुट्ने गरी तपाईँहरू चाहिँ काम गर्नुहोला। तपाईँहरूले राम्रो गत वर्षदेखि हाम्रो त्यो नागरिकसँग मेयरमा राखिएको चिज छ, राम्रो काम भएको अवस्था छ। तपाईँहरूले थप यसलाई चाहिँ झर्को नमानिकन केही कुरा भयो भने त्यहाँ सोध्नुपर्ने छ, अर्कालाई सोध्नुपर्ने छ, अर्कालाई सोध्नुपर्ने छ, यस्ता कुरा नभएन तपाईँले जानेको कुरा। र गत वर्ष त म कहाँ चाहिँ स्वास्थ्यकर्मी साथीहरूले फोटो पनि मेरो वाट्सएपमा पठाइराख्नुहुन्थ्यो, यसको समस्या यो हाम्रो राहुलजीबाट अलि ज्यादा आएको चाहिँ फोटोहरू आइराखेको हुन्छ, त्यो पनि राम्रो कुरा हो, त्यसको समाधान पनि केही हुनसक्छ। अहिले पनि हाम्रो चाहिँ मेरो त व्यक्तिगत चाहिँ के छ भन्दाखेरि इन्फर्मल काम त्यो धनगढीका स्वास्थ्य संस्थाहरूको मान्छेसँग डिलिङ गर्ने गरिराखेको हुन्छ। हिजो मात्रै म दिउँसो गएर एकजनाको चाहिँ सेतीमा चाहिँ त्यो हातटुटे अपरेसन चाहिँ गराएर अलिकति उनले टाइममै चाहिँ मलाई लेट ज्यादा ढिलो दिएर रहेछ।